पर्दो रहेछ। बिहेपछिको सारा संसार भनेकै आफ्नै लोग्ने हुँदो रहेछ।
मरिसकेको मान्छेले कालो सिन्दुर लाउँछ? ए पागलनी, तैँले हाम्रो संस्कार नष्ट गर्न खोजेको हो।
तिम्रै आयु बढोस् भनी लाएको मैले सिन्दुर, तिम्रै आयु बढोस् भनी लाएको मैले सिन्दुर, सधैँभरि पीडा दिन्छौ के छ कसुर। पानी पनि नखाइ नखाइ धाएँ मैले मन्दिर, पानी पनि नखाइ नखाइ धाएँ मैले मन्दिर, सधैँभरि लाउन पाऊ रातो सिन्दुर।
म 4 दिनदेखि भोकै छु, मलाई खाना दिनुहोस् न।
औषधि होइन नानी, पैसा भए त म विषै खाइदिन्थेँ।
मैले त्यत्रो पैसा खर्च गरेर चामल किनेको दुनियाँलाई खुवाउनलाई होइन। ओए, कता कता आज भोलि तेरो यो थुतुनो चाइनी भन्दा बढी चलिरहेको छ।
यदि यो पिण्ड तैँले खाइस् भने मेरो स्वर्गीय बुवाले खान पाउँदैनन्।
आज मलाई घरमा खाना नै पुगेन, त्यही भएर खाजा खाएर नै भोक मार्न खोजेको।
अस्ति नै भन्न खोजेको तर समय नजुरेको एउटा कुरा भन्नु छ, आज भन्छु ल।
म पनि त्यो कुरा सुन्न एकदम धेरै एक्साइटेड छु शिशिर, छिटो भन न।
I love you Shakuntala, म तिमीलाई धेरै माया गर्छु।
यो लड्डु मितिनीज्यूलाई लगेर खुवाउनु भएपछि मितिनीज्यू र तपाईँ सँगै हुँदाखेरि मितिनीज्यूले तपाईँलाई माया गर्न थाल्नुहुन्छ, तर तपाईँसँग छुटेपछि सबै कुरा बिर्सिनुहुन्छ। फेरि तपाईँसँग हुँदा फेरि माया गर्न थाल्नुहुन्छ।
सके।
के रे साले, तैँले मलाई I love you भन्ने आँट कसरी गरिस्?
के भनेको शकुन्तला, म तिमीलाई माया।
मलाई मेरै प्रेमीले मात्रै माया गरेको मनपर्छ र म यति बेला मेरै प्रेमीसँग छु। अबदेखि मलाई फोन गरेर मेरो पछि लागिस् भने त मर्छस् साले। खुब अर्काको प्रेमिकालाई I love you भन्दो रहेछ।
शकुन्तला, अचानक तिमीलाई के भयो? मेरो कुरा त सुन।
के रे शकुन्तला रे? शकुन्तला होइन, मलाई शकुन्तला म्याडम भन्। फोन राख। I love you so much Pratap.
यो लड्डु मितिनीज्यूलाई लगेर खुवाउनु भएपछि मितिनीज्यू र तपाईँ सँगै हुँदाखेरि मितिनीज्यूले तपाईँलाई माया गर्न थाल्नुहुन्छ, तर तपाईँसँग छुटेपछि सबै कुरा बिर्सिनुहुन्छ।
I love you too much Saku.
हेर हेर, दिउँसै अँगालोमा नारिएर बसे कि थुक्क तँलाई।
म तिमीलाई धेरै माया गर्छु प्रताप, मलाई कहिले पनि धोका नदेऊ है।
तिमी त मेरो सास हौ, मेरो प्राण हौ। आफ्नो सासलाई पनि कसैले धोका दिन्छ होला त?
मलाई तिमीप्रति पूर्ण विश्वास छ प्रताप। अब हामी बिहे चाहिँ कहिले गर्ने?
थुक्क नकचरी तँलाई बैंस चढेको।
तिमी जति बेला भन्छौ म त्यति बेलै तिमीसँग बिहे गर्न तयार छु सकु।
यसो गरौँ न, पहिला हामी धेरै ठाउँहरू घुमौँ, रमाइलो गरौँ, अनि बिहे गरौँ, हुन्छ?
तिम्रो इच्छा सकु।
अनि मलाई घुमाउन कहाँ कहाँ लिएर जान्छौ?
स्विजरल्यान्ड जान्छौ?
वाउ, स्विजरल्यान्ड! स्विजरल्यान्ड त मेरो ड्रिम कन्ट्री हो नि। तर पहिला नेपालमै घुमौँ, बिहे गरौँ, अनि त्यसपछि हनीमुन मनाउन चाहिँ स्विजरल्यान्ड जाउँला नि, हुन्न मेरो राजा?
हुन्छ हुन्छ मेरो रानी, हुन्छ। याहू! सकु मेरी सकु, सकु मेरी सकु।
प्रताप, म पनि नाचौँ?
हुन्छ। याहू! सकु मेरी सकु, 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 सकु मेरी सकु।
Sakku, मेरो Sakku, I love you so much मेरो सक्कु। सक्कु, म आज धेरै खुसी छु सक्कु। मेरो वर्षौँदेखिको सपना, मेरो उद्देश्य, मेरो जिन्दगीको लक्ष्य तिमीलाई पाएको छु सक्कु। मैले छ नि यो खुसियाली मनाउनको लागि एउटा होटलमा एकदम सरप्राइज राखेको छु। आज त्यही होटलमा बसौँला हामी।
हुन्छ।
I love you, I love you Sakku.
ठुक्क नकचरी होटेलमा बस्ने धरी कुरा आयो। पक तेरो आमालाई भनिदिन्छु म।
होइन, के भनिदिन्छु भनेर बसिरहेकी त?
चुप्प लागेर ऊ त्यहाँ हेर न।
के अर्काको छोरीको चर्तिकालाई हेरेर बस्ने? हाम्रो छोरी पनि घरमा छैन, कता गएकी हो? न हाम्रो छोरी पनि यसै गरी केटासँग लठारेर बसेकी छ।
छैन छैन, यो जस्ती हाम्री छोरी कपी सिद्धिएर बजारमा कपी लिन गएछ।
ल ल, म पनि बजारतिर गएर छोरीलाई सँगै लिएर आउँछु। तँ पनि यो अर्काको चासो गर्न छाड्दे।
मैले जोसुकै गरौँ, तिमीलाई के को चासो? घरमा एक बाटा लुगा भिजाएको छ, गएर स्वाइँ स्वाइँ ढौ।
ल ल जान्छु, तैँले भने कहिले नमाने त, खालि लोग्ने दबाएर राखेको।
पक तँलाई मैले जानेको छु।
प्रताप, मलाई कस्तो भोक लागिरहेछ, बरु कतै मलाई खाजा खान लिएर जाऊ न।
हजुर हुन्छ
जाउँ।
सक्कु, हिँडेर जाँदाखेरि तिम्रो खुट्टा दुख्छ। तिमी मेरो जीवनमा आइसकेकी छेउ, अब तिमीलाई अलिकति पनि दुःख भएको म हेरेर बस्न सक्दिनँ। आऊ मेरो भुइँमा।
बाबु हेर त, तँलाई मैले कति माया गर्छु, तँ चाहिँ भने मेरो कुरा केही सुन्दैनस्, खालि दिदी दिदी भन्छस्। अब त यत्रो ठुलो भइसकिस्।
बहिनी हुनु नहुनु भइसक्यो, तिमी चाहिँ यहाँ तेल लाएर बसिरहेको।
के भयो दिदी?
के भएन भन न। त्यो नाकामा मुन्द्रा लाउने कर्तापेसँग तिम्री छोरी अङ्गालो मारेर बसेकी थिए। त्यति मात्रै कहाँ हो र, तिम्री छोरीले आज होटेलमा गएर बसौँ भनेर कुरा गर्दै थिए। मैले त भर्खर देखेर आएको। मैले त पहिल्यै भनेको थिएँ, बाटोमा हिँड्ने कुकुरहरूले कुकुरलाई ब्याउने बनाएको जस्तै तिम्री छोरीलाई पनि ब्याउने बनाइदेला। बिहा हुन अगाडि नै त्यस्तो भयो भने तिमी के गर्छौ बहिनी? तिम्रो नाक त चट्टै काटेला।
मेरो नाक होइन दिदी, त्यसलाई चाहिँ काट्छु म।
अब काट्नलाई त भेटाउन नि पर्यो नि। खोइ त्यो के जाति हो त्यो सुसुलनमा जाने भन्ने कुरा गर्दै थिए।
त्यो भने कहाँ हो दिदी?
स्विजरल्यान्ड भन्नुभएको होला, सुसुल्यान्ड भन्नुहुन्छ।
हो त्यही हो, बेलैमा विचार पुरा हो है बहिनी। मलाई त तिम्रो माया लाएर मात्र यो कुरा भन्न आएकी, अरूलाई जस्तो भए यो कुरा म चासै लिन्थिनँ।
अर्काको कुरामा चासो नराखेकै बेस हुन्छ। किन अर्काको चासो लिन पर्यो? आफ्नो घरको भङ नदेख्ने, अर्काको घरमा दुलो खोज्दै हिँड्ने काम बन्द गर। तेरो त ड्युटी नै सकिया छैन होला, भर्खर त सुरु भयो होला, अझ कति ठाउँ जान पर्ने हो।
काकाले भन्नुभएको ठिक हो, तपाईँ अब हाम्रो घरमा आउन बन्द गर्नुहोस् काकी। होइन, तपाईँले हाम्रो कुरा नकाटी खाएको पच्दैन हो कि चाक पोल्छ?
तँ चुप लागेर बस। तेरै दिदीको बिग्रिन लागेको जिन्दगीलाई सपार्ने कुरो गर्दै हुनुहुन्छ दिदीले। तँ चाहिँ जसले राम्रो कुरा गर्छ उसैसँग थुतुनो चलाउँछस्। मान्छे चिन्न सिक।
मैले मान्छे चिनिसकेको छु आमा, तर तपाईँले को सही को गलत भनेर चिन्न सक्नु भएको छैन। यो काकीबाट टाढै बस्नुहोस् आमा, नत्र हाम्रो घर बर्बाद हुन्छ।
बर्बाद त भइसके बाबु, मैले त बर्बाद भएको घरलाई सपार्न मात्रै आएको।
पहिला आफ्नो घर सपार्न।
बिग्रेको भए पो सपार्ने। हाम्रो त छोरीहरू राम्रोसँग पढिरहेका छन्, घरको काम जति सबै तिमीले गरिहाल्छौ, अनि त्यो बाटामा भएको लुगा धोयौ त? घरमा जुठो भाँडा त्यत्तिकै छरिराखेको होला। गएर माझ।
होइन, पेल्न पनि कति पेल्न सके कि त्यो चाँडा भाँडा तैँले मान्न सक्दिनस्? तैँले मान्नु। मेरो बजारतिर जाने काम छ, म बजारतिर हिँडेँ।
कहाँ हिँडेको? बजार सजार जाने होइन, घर गएर खुरुक्क भाँडा माझ।
बाबु जा भित्र गएर लुगा लगा, मेरो चाहिँ यहाँ दिदीसँग गोप्य कुरा छ।
तिमीलाई तिम्रो छोरीले गर्दा धेरै गाह्रो भयो बहिनी। अब एउटा गटिलो केटा खोजेर बिहा गरेर पठाइदिए हुन्छ।
अब भन्ने बित्तिकै केटा कहाँ पाउँछ र?
तिमीले भन न मात्रै, त्यस्ता जाब केटाहरू त म लाइन लगाइदिन्छु।
अब यति भइसकेपछि हामीलाई कसैले पनि शङ्का गर्दैन।
पैसा पनि कमाइ हुँदैन नि। बोस नेपाल हुँदाखेरि यो मास्कले राम्रै पैसा कमाइ भइरहेको थियो। अब अहिले छोराको उपचारको लागि थाइल्यान्ड जानुभएको छ।
बोस कति समयको लागि थाइल्यान्ड जानुभएको रहेछ?
खै त्यो त मलाई पनि थाहा छैन, तर उहाँ फेरि आएर छिटै बदला लिनुहुन्छ।
तनाव भइसक्यो यार, पैसा नि सकिसक्यो, बरु केटाहरूले आफ्नो व्यवस्था गरेर बसिसके, हामी चाहिँ के गर्ने यार?
अब हामी पनि केही काम सुरु गर्नुपर्छ।
Thank you Pratap, तिमीले आज मलाई मैले नसोचेको ठाउँहरूमा घुमायो।
आज त हामी नेपालमै घुमेको हो, तिमी हेर्दै जाऊ न, म तिमीलाई पुरा विश्व नै घुमाउँछु। सकु, मलाई त आज कस्तो खुसी लागिरहेको छ नि। मलाई त कस्तो डान्स गर्न मन लाग्यो, म एकचोटि डान्स गर्छु नि। याहू सकु मेरी सकु, सकु मेरी सकु, सकु म सँगै छु।
प्रताप, म पनि तिमीसँग डान्स गर्छु नि।
हजुर आऊ ल, आऊ आऊ, सँगै डान्स गर्ने। याहू सकु मेरी सकु, सकु सकु मेरी सकु, सकु मेरी भाइ, सकु मेरी भाइ, सकु मेरी भाइ, सकु मेरी भाइ।
अनि प्रताप, तिमी मलाई के सरप्राइज दिन्छु भनेको होइन, खै त सरप्राइज?
हजुर एकछिनमा दिन्छु क्या सकु, मलाई डान्स गर्नै पुगेको छैन, एकछिन डान्स गरौँ न फेरि, म तिमीलाई चाँडै नै सरप्राइज दिइहाल्छु, एकछिन डान्स गरौँ। सकु मेरी सकु, सकु मेरी भाइ, सकु मेरी भाइ, I love you सकु। मैले हाम्रो हरेक पललाई अविस्मरणीय बनाउन सोचेको छु सकु, त्यही भएर मैले आज एउटा काम गरेको छु। के काम थाहा छ तिमीलाई?
के काम?
हाम्रो गाउँपालिकाभित्र रहेको सबैतिर बत्ती काट्न लगाएको छु, मात्र तिमीलाई यो सरप्राइज दिनको लागि।
Thank you so much Pratap.
शकुन्तलालाई अचानक के भयो होला? कतै शकुन्तलाको अर्को प्रेमी पो छ कि? होइन, शकुन्तलाले मलाई मात्र माया गर्छिन्। उसलाई कसैले दबावमा पारेर मसँग टाढा बनाउन खोजेको हुन सक्छ। कसले चाहिँ होला त?
मेरो मिज्यूले सकु हाम्रो मिलन गराउनको लागि मेरो मिज्यूले सारा देवी देवतालाई प्रसन्न बनाउनु भएको थियो, त्यही भएर अहिले हामी यसरी प्रसन्न भएर सँगै बस्न पाएका छौँ। मेरो मिज्यूलाई धन्यवाद भन्नै पर्छ सकु मैले। धन्यवाद मिज्यू तपाईँलाई, यो सबै तपाईँकै then हो।
मेरो तर्फबाट पनि धन्यवाद मिज्यू।
सकु, अब छ नि हाम्रो नयाँ संसार बनाउनु पर्छ, जहाँ मात्र तिमी र म हुनेछौँ।
तिमी र म मात्र भएर हुन्न प्रताप, हाम्रो बच्चा पनि चाहियो नि। मलाई त कस्तो आमा बन्न मन लागिरहेको छ।
म बनाइदिइहाल्छु नि सकु,
तर म त हाम्रो छोरा भए पनि छोरी भए पनि उत्तिकै व्यवहार गर्छु। मलाई मेरो आमाले गरेको जस्तो व्यवहार कहिल्यै गर्दिनँ। छोरीलाई पनि छोरालाई जत्तिकै माया दिएर हुर्काउँछु। तिमी मलाई साथ देऊ है।
दिन्छु सकु, अवश्य दिन्छु। मेरो जिन्दगीको अन्तिम साससम्म पनि म तिमीलाई साथ दिन्छु।
मलाई कहिले पनि मेरो आमाले दिएको जस्तो पीडा नदेऊ है।
पीडा होइन, तिमीलाई आनन्द दिन्छु। यो संसारमा कसैले पनि तिम्रो अपमान गर्ने छैन, सबैले तिम्रो सम्मान गर्नेछन्। म तिमीलाई धेरै पढाउँछु र धेरै पढाएर ठुलो मान्छे बनाउँछु सकु। तिमीलाई पढाउनको लागि जतिसुकै पैसा लागे पनि पैसाको व्यवस्था म मिलाउँछु सकु, तिमी पैसाको चिन्ता नगर।
Thank you so much Pratap. तँलाई मैले यहाँ घरिघरि फोन नगर भनेको होइन, कति फोन गरिरहेको? मर्ला साले।
मेरो कुरा त
म यो धरतीमा जन्मेको तेरो कुरा सुन्नको लागि हो?
तिमीलाई के भयो शकुन्तला?
मलाई जेसुकै होस्, तँलाई के को मतलब? तँ को होस् मेरो जीवन साथी त होइनस् नि।
साथी।
अब पनि फेरि घरिघरि मलाई फोन गरिस् भने मलाई फोन गर्ने तेरो हातै काटिदिन्छु साले।
फोनै राख्दिएको झन् त्यो शिशिरलाई एकचोटि साले भन्न मन थियो मलाई पनि। जे भयो भने त्यो तिम्रो भाइ त हो नि, मेरो सालो, माया गरेर साले भन्न मन थियो, फोन राखिसकेको छु। तर तिमी मान्छे चाहिँ कडा है, धेरै कडा।
अब नरम हुन्छु नि त राजा।
बाबु शिशिर, किन यसरी झोक्राएर बसेको बाबु? के भयो तँलाई?
केही पनि भएको छैन बुवा।
बाबु नढाँट मलाई, मैले तेरो सबै कुरा सुनिसकेको छु। तेरो प्रेमलाई जसरी पनि सफल बनाउनु पर्छ। म साथ दिन्छु तँलाई। चोखो प्रेम असफल भयो भने जिन्दगीभरि रोएरै बिताउनु पर्ने हुन्छ। त्यही भएर तेरो प्रेम जसरी पनि सफल बनाउनु पर्छ। अब यो घरमा त र म मात्रै छौँ, यो घरलाई बुहारीको खाँचो त छ नि, हैन? त्यही भएर जसरी पनि तैँले बिहे गरेर घरमा बुहारी त भित्र्याउनै पर्छ।
पिसाबले चापेको यार।
यो लड्डु मितिनीज्यूलाई लगेर खुवाउनु भएपछि मितिनीज्यू र तपाईँ सँगै हुँदाखेरि मितिनीज्यूले तपाईँलाई माया गर्नु थाल्नुहुन्छ। तर तपाईँसँग छुटेपछि सबै कुरा बिर्सिनुहुन्छ, फेरि तपाईँसँग हुँदा फेरि माया गर्नु थाल्नुहुन्छ।
सकुलाई छोडेर जान हुँदैन, सकुलाई पनि सँगै लिएर जानु पर्यो। सकु, सकु उठ न, सकु, सकु उठ न, सकु उठ्दैन त यार, मस्त निन्द्रामा छिन्, के गरौँ त। सकु फुत्त जान्छु, पिसाब गरेर आइहाल्छु। मस्त निन्द्रामा छिन्, केही फरक नपर्ला।
Hello,
Shakuntala, good morning.
Good morning Shishir. के हो आज त बिहानै सम्झौ त मलाई?
तिम्रो हिजोको कुराले गर्दाखेरि म रातभरि सुतेको छैन।
हिजोको कुरा? के कुरा?
हिजो तिमीले मलाई अबदेखि फोन नगर भनेर थर्काएकै थियौ त।
खोइ मलाई त के पनि थाहा छैन त शिशिर।
मलाई भेट्न आऊ अनि सबै कुरा थाहा हुन्छ।
हुन्छ,
आज शकुन्तलालाई बिहे प्रस्ताव गरेर आफ्नो बनाउँछु। आजदेखि शकुन्तला मेरी।
आज मलाई शिशिरले बिहेको प्रस्ताव नगरे पनि म आफै गर्छु।
बल्ल आनन्द भयो। सकुलाई एकछिन पनि छोड्नु हुँदैन। सकु, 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 कता गयो तिमी?
शिशिर, कसलाई कुरेर बसेको शिशिर? म आउँछु भन्ने कुरा थाहा पाएर मलाई नै कुरेर बसेको होला होइन? ल के टल्ल परे हेरिरह, मलाई चिनिनस्?
ऋतु, तँ सहर जाँदाखेरि मलाई ढुक्क भएको थियो, अब फेरि मलाई सताउन आइस है। अनि त सहर गएपछि त कस्तो नचिन्ने भयो कि त?
अँ, सहरतिरको हावापानी र गाउँतिरको हावापानी धेरै नै फरक हुँदो रहेछ। अँ साँच्ची, खोइ तेरो हात दे त।
किन
दिनु पहिला। आखा कस्तो राम्रो सको तँलाई।
किन घडी ल्याइदियो कि मलाई?
मलाई मनपर्ने मान्छेलाई मैले सहरबाट उपहार ल्याइदिएको नि।
Thank you Ritu.
Thank you मात्र कहाँ पुग्छ?
यो सत्य होइन।
के सत्य हो के असत्य हो भन्ने कुरा मैले मेरो आँखाले देखिसकेँ। मैले तिम्रो असली रूप थाहा पाइसकेँ। अब आइन्दा मसँग बोल्नु पर्दैन।
त्यसो नभन शकुन्तला, यो त मेरो साथी मात्र हो। म तिमीलाई धेरै माया गर्छु।
म पनि तँलाई धेरै माया गर्छु शिशिर। शकुन्तला, खासमा यसले तिमीलाई होइन मलाई माया गर्छ। तिमीसँग त यसले नाटक मात्रै गरेको मायाको। नपत्याएदेखि साँची प्रमाण भिडियो हेर्न सक्छौ, हेर।
मलाई कुनै केटीप्रति चासो छैन र केटी भन्ने बित्तिकै एलर्जी हुन्छ। तर आज तैँले जुन हरकत देखाइस् नि, त्यसले गर्दा तेरै अगाडि शकुन्तलालाई म बिहे गरेर आफ्नो बनाएर देखाउँछु। यो मेरो च्यालेन्ज भयो र पहिलो निम्तो तँलाई। शकुन्तला, यो भिडियो सत्य होइन।
मैले तिम्रो लागि मेरो सबै कुरा सुम्पिएको थिएँ। घरमा आमाको गाली खाइ खाइ, पिटाइ खाइ खाइ तिम्रो हरेक सुख दुःखमा साथ दिएको थिएँ। कसको लागि? मात्र तिम्रो लागि। तर तिमीले त मलाई आफूले लगाएको बाजी जित्नको लागि मात्र प्रयोग गरेको रहेछौ। मैले त तिमीलाई चोखो माया गरेको थिएँ। त्यही चोखो मायाको पट्टीले मेरो आँखा बाँधिएको थियो। त्यही भएर म यतिन्जेलसम्म अन्धकारमा थिएँ। तर आज मेरो आँखा खुलेको छ। तिमी धोकेबाज रहेछौ।
म धोकेबाज होइन शकुन्तला, म तिमीलाई धेरै माया गर्छु। शकुन्तला, के भयो तिमीलाई? उठ न शकुन्तला, आँखा खोल न, केही त बोल न शकुन्तला। शकुन्तला,
त्यसलाई अहिले तैँले जति नै बोके पनि अन्तिममा मलाई नै बोक्नुपर्छ शिशिर।
मुना, के भयो? किन रोको?
आज म नछुने भएको छु। झुकेर मन्दिरमा छोको आमाले कस्तो चित्त दुख्ने गरी गाली गर्नुभयो समीर।
गल्ती तिम्रै त रहेछ नि। त्यस्तो नछुने भएको बेलामा त के पनि छुनु हुँदैन। तिम्रो आमाको ठाउँमा म भएको भए पनि तिमीलाई मैले गाली गर्थेँ।
मलाई आज आएर थाहा भयो तिम्रो माया पनि स्वार्थी रहेछ। मैले तिमीसँग बिहे गरेर हाँसी खुसी जिन्दगी बिताउने सोचेको थिएँ, तर अब म तिमीसँग बिहे गर्दिनँ।
किन यस्तो भनेको मुना? म तिमीलाई बिहे गरेर हाँसी खुसी बनाएर राख्छु।
अहिले मेरो आँखाबाट झरिरहेको आँसु त तिमीले रोक्नु सकेको छैनौ भने झन् पछि मेरो आँखाबाट आँसु बग्न दिन्न भनेको कुरा म कसरी विश्वास गर्नु?
विश्वास गर न मुना।
अह, गर्दिनँ। तिमी पनि तिम्रो आमा जस्तै रहेछौ समीर। तिम्रो आमाले दिदीलाई पीडा दिने, तिमीले मलाई पीडा दिने। हामीलाई छोरी भएर बाँच्न पनि पीडा छ, बुहारी भएर बाँच्न पनि पीडा छ। झन् तिमी जस्तो लोग्ने पायो भने त जिन्दगी नै आँसुको भेरमा डुब्छ। हाँसो भन्ने कुरा त कल्पना पनि गर्न पाइँदैन।
म तिमीलाई हँसाएरै राख्छु मुना।
म नछुने भएर झुकेर मन्दिरमा छोएँ। आमाले मलाई गाली गर्नुभयो भन्दा उल्टै मलाई पीडा दिने मान्छेको कुरा अबदेखि म पत्याउँदिनँ।
सरी के मुना, अबदेखि तिमी नछुने हुँदा म तिमीलाई साथ दिन्छु।
भयो, पुग्यो मलाई, अब तिम्रो केही पनि कुरा सुन्नु छैन मलाई।
हेलो मुना, मुना, तँलाई पनि किन बढी बोल्न परे? तैँले गर्दा अब मैले दुःख पाउने भएँ।
शिशिर, तँ यहाँ के भनेर आएको?
शकुन्तला अचानक बेहोस भएर लास्ट तनाव भइरहेछ यार।
अब झन् तँलाई तनाव हुन्छ।
किन? यो हुनै सक्दैन।
भइ नै सक्यो।
बधाई छ तपाईँलाई, तपाईँ बुवा बन्दै हुनुहुन्छ। महिना महिनामा चेकअप गर्नलाई ल्याइराख्नु होला। ल त।
शकुन्तला, म यो के सुन्दैछु?
यो कुरा साँचो हो शिशिर, मेरो गर्भमा तिम्रो र मेरो बच्चा हुर्किँदैछ।
एकछिन एकछिन एकछिन, कति हतार गर्नुभएको, एकैछिन त अब ध्यान दिएर सुनिदिनुहोस् मेरो कुरा। मैले आज तपाईँहरूको लागि एकदमै खुसीको कुरा भन्न गइरहेको छु र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले हाम्रो प्रेम कथा सिरियललाई मोबाइलमा डाटा लिएर हेरिरहनु भएको छ भने अब त्यो डाटा लिने व्यवस्था हामीले गरिदिँदैछौँ। तपाईँहरूमध्ये 10 जनालाई हामी 100-100 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ र वाइफाईबाट हाम्रो प्रेम कथा हेरिरहनु भएको छ भने एक महिनाको वाइफाईको पैसा हामी तिर्दिँदैछौँ। र त्यसको लागि हजुरहरूले त्यति ठुलो कुरा केही पनि गर्नु पर्दैन, सामान्य कुरा गरे पुग्छ। र सामान्य कुरा जम्मा चारवटा छन्, चारवटा शर्तहरू तपाईँहरूले पालना गरिदिनु भए पुग्छ। र शर्त नम्बर 1 मा छ, तपाईँहरूले हाम्रो भिडियोलाई अनिवार्य रूपमा लाइक गरेको हुनुपर्छ। दोस्रो नम्बरमा अनिवार्य रूपमा च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। तेस्रो नम्बरमा अनिवार्य रूपमा सेयर गरेको हुनुपर्छ। चौथो नम्बरमा अनिवार्य रूपमा कमेन्ट गरेको हुनुपर्छ। र यो चारवटा कुरा तपाईँहरूले गरिसकेपछि प्रमाणस्वरूप स्क्रिनसट गरेर हाम्रो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। र पठाउँदाखेरि चाहिँ तपाईँहरूको नाम र ठेगाना अनिवार्य रूपमा खुलाएर पठाइदिनु होला। र तपाईँहरूको त्यो स्क्रिनसट हामीलाई प्राप्त भएको स्क्रिनसटलाई चाहिँ हामी गोला प्रथा गर्छौँ। निष्पक्ष रूपमा गोला प्रथा गरेर 11 जना भाग्यशालीलाई हामी छान्नेछौँ र उक्त हामीले बोलेको, हामीले दिन लागेको उपहार हामी दिनेछौँ। र उक्त नतिजा हामी प्रत्येक महिनाको दोस्रो हप्ताको शुक्रबार हाम्रै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यति भन्दै तपाईँहरूबाट म अहिलेको लागि बिदा माग्न चाहन्छु र अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।